जेनजी आन्दोलनका क्रममा नेपाली कंग्रेसको ललितपुरको सानेपामा रहेको केन्द्रीय कार्यालय आगजनी र तोडफोडबाट खण्डहर बनेको छ। केन्द्रीय कार्यालय मात्र होइन, आन्दोलनका क्रममा कंग्रेसका विभिन्न 48 जिल्लामा रहेका पार्टी कार्यालयहरूमा पनि तोडफोड र आगजनी भएको थियो। कंग्रेसले यही क्षतिग्रस्त बनेको कार्यालय पुनर्निर्माणका लागि आर्थिक सहयोग संकलन सुरु गरेको छ। कंग्रेसले पार्टी मातहतका विभिन्न 6वटा कार्य समिति, महाधिवेशन प्रतिनिधि, क्रियाशील सदस्य र जनप्रतिनिधिहरूबाट आर्थिक सहयोग संकलन थालेको छ। कंग्रेसले प्राप्त हुने सहयोग रकमको पारदर्शी तरिकाले अभिलेख राखिने र पूर्ण विवरण पार्टीको केन्द्रीय कार्यालय मार्फत सार्वजनिक गरिने पनि जनाएको छ। भवन पुनर्निर्माणका लागि कंग्रेसले प्रदेश कार्य समितिबाट 5 लाख, जिल्ला कार्य समिति एक निर्वाचन क्षेत्र भएका जिल्लाहरूबाट 30,000 र 2 भन्दा माथि 4 निर्वाचन क्षेत्रसम्म भएका जिल्लाहरूबाट 50,000 रुपैयाँ आर्थिक सहयोग मागेको छ। 4 भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाहरूलाई 75,000 रुपैयाँ तोकिएको छ। यसैगरी प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई 30,000, प्रदेश सभा क्षेत्रीय कार्य समितिलाई 20,000 र महानगरपालिका कार्य समितिलाई 20,000 रुपैयाँ पार्टीमा बुझाउन भनिएको छ। परिपत्रमा उपमहानगरपालिका कार्य समितिलाई 15,000, नगरपालिका कार्य समितिलाई 10,000, गाउँपालिका कार्य समितिलाई 5,000 र ओडा कार्य समितिलाई 2,000 रुपैयाँ तोकिएको छ। कंग्रेस केन्द्रीय कार्यालय मातहतका कार्य समितिहरू र पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई गरिएको छुट्टा छुट्टै परिपत्रमा केन्द्रीय कार्यालयको नाममा रहेको बैंकको खाता नम्बर र क्यूआर कोड समेत उपलब्ध गराइएको छ।